यी सुन्दर घना अनि मनमोहक बस्तीहरू, चराचुरुङ्गीको मिठासपूर्ण धुन सहितका हरियाली वनजंगल, धार्मिक आस्थाका धरोहरहरू, प्रत्येक वडा, टोल र बस्तीहरूमा पुगेका ग्रामीण सडकहरू, दोर्दी र किसेदी किनारका उपजनीय सुनौला फाँटहरू, अन्नपूर्ण पदमार्गको प्रवेशद्वार, अग्ला पहाड र हिमालहरूको चिसो हावासँगैको ग्रामीण जनजीवन, जहाँ पुग्दा स्वर्गीय आनन्द अनुभूत गर्न सकिन्छ। गण्डकी प्रदेश अन्तर्गत राजधानी काठमाडौँको उत्तरी पश्चिममा अवस्थित एक ऐतिहासिक लमजुङ जिल्लाको बीच भागमा रहेको सुन्दर ठाउँको नाम हो दोर्दी। दोर्दी गाउँपालिका धौलागिरी र नीलगिरी दुई अग्ला हिमशिखरको बीचमा अवस्थित हिन्दू र बौद्ध पावन भूमि पवित्र कृष्ण गण्डकी प्रवाहित हुने प्रकृतिको अनुपम दृश्य भएको पर्यटकको लागि मनमोहक एवं सुन्दर गाउँ हो। लमजुङका 8 स्थानीय तह मध्येको एक सुन्दर रमणीय ऐतिहासिक पर्यटकीय तथा सम्भावना नै सम्भावना बोकेको महत्त्वपूर्ण गाउँपालिका हो दोर्दी गाउँपालिका। प्राकृतिक सौन्दर्यताले सम्पन्न यस गाउँपालिका साबिकका 9वटा गाउँ विकास समितिहरू हिले टक्सार, भारते, अड्सलबोट, श्रीमन्जाङ, ढोडेनी, फलेनी, नौथर, बन्सार र पाचोक मिलेर बनेको छ। यस गाउँपालिकामा गुरुङ जातिको बाहुल्यता रहेको छ भने केही मात्रामा ब्राह्मण, क्षेत्री र अन्य जात जातिका मानिसहरूको पनि बसोबास रहेको छ। यस गाउँपालिकाको भौगोलिक सिमानाको रूपमा पूर्वमा गोर्खा जिल्ला र दुधपोखरी गाउँपालिका, पश्चिममा मर्स्याङ्दी गाउँपालिका र बेसी सहर नगरपालिका, उत्तरमा मर्स्याङ्दी गाउँपालिका र दक्षिणमा सुन्दर बजार र राइनास नगरपालिका रहेका छन्। भौगोलिक विविधता भएको कारण यहाँको हावापानी उचाइ तथा समय अनुरूप फरक फरक छ। अत्यन्त गर्मी हावापानीदेखि अति जाडो हिमाली हावापानीले गर्दा जैविक विविधता एवं वातावरणीय विविधताको दृष्टिले यो ठाउँ निकै प्रसिद्ध छ। धेरैजसो पहाडी भूभाग रहेको यस गाउँपालिकाका नदी किनारहरूमा समतल मैदान एवं लेक बेसी रहेका छन्। किसेदी खोला, करेदी खोला, छोटे खोला, छ्याङदी खोलाहरूले पनि यस गाउँपालिकालाई थप सौन्दर्य बनाएका छन् भने यो दोर्दी खोला यस गाउँपालिकाको मुख्य आकर्षणको रूपमा रहेको छ। यसै दोर्दी खोलाको नामबाट गाउँपालिकाको नाम समेत रहन गएको हो। जलस्रोतको धनी यो दोर्दी खोलामा थुप्रै जलविद्युतहरू निर्माण भइसकेका छन् भने केही निर्माणको क्रममा रहेका छन्।
अब समर्का गाउँपालिकाको विद्युतीकरण चाहिँ अब सबै वडामा विद्युत चाहिँ पुगेको छ। अहिले चाहिँ सबै टोलमा विद्युत पुगेको छ भने त्यसलाई चाहिँ अब राम्रै गुणस्तरीय छ भने हाइड्रो पावरको सन्दर्भमा चारवटा हाइड्रो पावर छ। अन्तिम चरणमा भएको हाइड्रो पावर अस्ति असार 1 गतेको बाढीले गर्दाखेरि त्यो क्षति भएछ, त्यो अलि समस्या चाहिँ भएछ। तैपनि हाइड्रो पावरहरू अन्तिम अन्तिम चरणमा हाइटेसन लाइनमा जोड्ने बेला चाहिँ भएको छ।
विद्युतबाट आय स्रोतको अवस्था भन्नुपर्ने दोर्दी गाउँपालिकामा चाहिँ लगभग 4-5वटा चाहिँ ठुल्ठुला जलविद्युत आयोजनाहरू चाहिँ निर्माणकै चरणमा छ जुन चाहिँ, र यो चाहिँ लगभग अब 1-2 वर्षमा चाहिँ निर्माण भइसक्छ। अहिलेसम्म चाहिँ हाम्रो आन्तरिक आय स्रोतसँग त जोडिएको छैन, रोयल्टी चाहिँ आएको छैन निर्माणकै चरणमा भएर। र निर्माण 1-2 वर्षमा निर्माण पुरा भएपछि चाहिँ लगभग 125 मेगावाट चाहिँ दोर्दी गाउँपालिकामा उत्पादन हुन्छ र जसको रोयल्टी बाबत चाहिँ लगभग 4.5 करोडदेखि 5 करोड चाहिँ आउने चाहिँ आकलन गरेको छ, जसले चाहिँ दोर्दी गाउँपालिकाको आन्तरिक स्रोतमा चाहिँ धेरै नै मद्दत पुर्याउँछ।
पर्यटकीय दृष्टिकोणले निकै सम्भावना बोकेको यस गाउँपालिकामा पाहुनाहरूलाई स्वागत तथा सत्कार गर्ने र पर्यटकीय क्षेत्रको अवलोकन गराउने उद्देश्यले यस गाउँपालिकामा होमस्टे समेत स्थापना भएका छन्। होमस्टेको लागि निकै प्रसिद्ध हिलेटकसारमा होमस्टे सञ्चालनमा रहेका छन्। दोर्दी गाउँपालिका अन्तर्गत अन्य थुप्रै आकर्षक गन्तव्य स्थलहरू पनि रहेका छन्। यहाँ ऐतिहासिक चिनारी भएका बाह्र पोखरी, मिमी पोखरी, लिपे डाँडा, हिले टक्सार, अर्चलबोट, मनास्लो हिमालको मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। प्राकृतिक सम्पदाले भरिपूर्ण रहेकाले यस दोर्दी गाउँपालिकाले पर्यटनको प्रचुर सम्भावना बोकेको छ। लमजुङ जिल्लालाई नै नियाल्न सक्ने गरी हिले टक्सारमा भ्यू टावर समेत निर्माण गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरू उल्लेख्य मात्रामा पुग्ने गरेका छन्। यसैगरी अन्य क्षेत्रमा पनि भ्यू टावर निर्माण गरी पर्यटकको संख्यामा वृद्धि गर्नेतर्फ गाउँपालिका लागि परेको छ।
एकदम सम्भावना भएको ठाउँ हो यो चाहिँ। तर पनि के रहेछ भने पर्यटन आउनको ल्याउनको लागि आफैमा पनि कसिनुपर्ने। हामीले किनभने हिले टक्सार, मन्जाङ, यो अब लिपे, त्यसपछि दामराङ माडीलाई पर्यटनको व्यवस्थापन गर्ने त्यसको रुट म्याप पनि गरिसकेका छौँ भने यो वर्ष चाहिँ हामीले यो ट्र्याकलाई चाहिँ ओपन गरेर डिपिआर गर्ने भनेर एउटा टिमलाई चाहिँ डाक्टर हर्का पिकसम्म चाहिँ डिपिआर गर्ने 4वटै 5वटै गाउँपालिका मिलेर त्यसो गर्नु सक्यो भने पर्यटनको अलि सम्भावना छ। लमजुङ हिमाल मनासुलुदेखि सबै कुरा भएको ठाउँ भयो हुनाले यसले चाहिँ पर्यटनको गर्नु सकियो भने ठुलो सम्भावना छ। तर हामीले मात्रै भनेर नहुँदो रहेछ, यो जनता पनि साथसाथै हुन जरुरी छ भन्ने लाग्छ।
होमस्टेहरूमा उचित बासको व्यवस्था, स्थानीय खानाका परिकारहरू लगायत थुप्रै सुविधाहरू भएको बताउनुहुन्छ टक्सार भिजेल रिसोर्टका सञ्चालक चन्द्र सुब्बा गुरुङ।
पहिला धेरै आउँथ्यो, यो लकडाउनले हो के हो अब। पहिला त अब सधैँ यो प्रायः जसो महिनैपछि पर्यटक कुरियाहरू पनि आइरहेको थियो होइन, टुरिस्टहरू पनि टन्नै महिनैपछि यहाँ 50-60 जनाको हुलमा 20-25 जनाको हुलमा यहाँ मेरो खाना बस्न अनि राम्रो टेन्टको पनि व्यवस्था छ है। 10-15 जना 20 जना अट्ने टेन्टको व्यवस्था पनि छ। खाना बस्न र लोकल कुखुरा ढेँडो होइन, त्यस्तो व्यवस्था छ लोकल कुखुरा खाजाहरू।
सडक पूर्वाधार विकासको मूल आधार हो। सडकको विकास बिना अन्य विकासका आधारहरू स्थापित गर्न कठिन र खर्चिलो हुन्छ। गाउँको प्रभावकारी विकासको लागि पनि सडक सञ्जाल अत्यन्त जरुरी हुन्छ। यही कुरालाई मध्यनजर गर्दै यस दोर्दी गाउँपालिकामा पनि सडक सञ्जालको विकासको लागि योजना तथा कार्यक्रमहरू निर्माण भइरहेका छन् भने कतिपय कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्थामा छन्। दोर्दी गाउँपालिकामा हालसम्म प्रायजसो कच्ची सडक रहेको छ भने केही स्थानमा पिच हुने क्रममा छ। यस गाउँपालिकामा बेलघारीदेखि अर्चल बोट हुँदै सेरा, उदिपुरदेखि रामचोक बेसी हुँदै सेरा र सेरादेखि ढोडेनी, फलेनी, पाचोकसम्मको मोटर बाटोले हाल सामान ढुवानी तथा आवत जावतमा धेरै सुविधा पुगेको छ। यस्तै उदिपुरदेखि चिती हुँदै हिलेटकसार र माथिल्लो दुवारसम्म र चिती हुँदै हिले बजार फलेनी पुग्ने बाटोले पनि धेरै सुविधा दिएको छ।
प्रत्येक वडामा चढ्नु नसक्ने ठाउँमा चाहिँ ढलानको व्यवस्थापन भनेर हामीले 2 किलोमिटर चाहिँ ढलानै व्यवस्थापन गरेका छौँ भने प्रत्येक वडाको कुरा गर्दा सडक चाहिँ अब प्रत्येक वडा टोलमा चाहिँ सडक चाहिँ पुगेको छ। यो वर्ष पनि 200 जति किलोमिटर जति 200 भन्दाले 20-30 किलोमिटर जति चाहिँ खनेर चाहिँ विकास गर्यो भने अरू चाहिँ स्तर उन्नतिको लागि चाहिँ धेरै माथि उठ्दैछ। दोर्दीले गर्ने सङ्घीय सरकार, प्रदेश सरकार र गाउँ स्थानीय तह मिलेर त्यसलाई चाहिँ विकासलाई चाहिँ सडकलाई चाहिँ पूर्वाधारलाई सुचारू रूपमा अगाडि बढाएका छौँ। पहिलेको अवस्थामा त सडक त अब कुनै ठाउँमा सडकै नचढ्ने थियो भने हामी निर्वाचित भएपछि मात्रै 20 किलोमिटर चाहिँ नयाँ ओपन ट्र्याक चाहिँ हामीले खोल्यौँ सबै वडाको हिसाब गर्दाखेरि चाहिँ। तैपनि अब त्यसलाई चाहिँ गुणस्तरीय बनाउनको लागि अहिले चाहिँ ग्राभेलदेखि पक्कीसम्म सडकको चाहिँ व्यवस्थापन भइरहेछ।
पहिले हुने बेला त दोर्दी र किसेदीले छेक्ने थियो, बाटै नपाइने थियो भने अहिले बाटोलाई सुचारू रूपमा अगाडि बढेको छ। यसलाई चाहिँ गुणस्तरीय रूपमै राम्रो, धेरै राम्रो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
यस गाउँपालिकामा पूर्वाधार निर्माणका विविध विषयहरूले प्रवेश पाउने कार्य जारी रहेको छ। कृषिजन्य वस्तुहरूमा हालसम्म देखा परेका परनिर्भरता हटाई उत्पादनमूलक कृषि प्रणालीको विषयलाई स्थानीय तहबाटै विश्लेषण गर्नुपर्ने आजको आवश्यकता छ। यस गाउँपालिकामा कृषिजन्य वस्तुहरूको चरम सम्भावना हुँदाहुँदै पनि आधुनिक कृषि प्रणालीको ज्ञान, दक्ष जनशक्ति, स्रोत तथा साधनको कमीले सोचे अनुरूपको प्रगति नभए तापनि पछिल्लो समय युवा पिँढीहरूको ध्यान कृषिमा समेत पुगेको छ।
अहिले हाम्रो यो दोर्दी गाउँपालिका कार्यपालिकाको निर्णयअनुसार हाम्रा यो तपाईँको 1 नम्बर, 2 नम्बर, 4 नम्बर कृषि पकेट क्षेत्र, कृषि 9 नम्बर र 8 नम्बर आलु पकेट, यो के भन्छ तपाईँको तरकारी पकेट क्षेत्र र हाम्रो 7, 8, 5, 6, 7 चाहिँ हाम्रो चाहिँ 8 र 5, 8 र चाहिँ 5 र 6 चाहिँ भेडा पकेट क्षेत्र हाम्रा, 7 चाहिँ तपाईँको चाहिँ 7 र 3 चाहिँ बाख्रा पकेट क्षेत्र घोषणा गरेको छ।
कृषिको निकै सम्भावना रहेको यस दोर्दीमा जडीबुटी, तरकारी तथा फलफूलको प्रचुर सम्भावना रहेको छ। सम्भावित क्षेत्रहरूको पहिचान गरी नगदे तथा तरकारी बालीको पकेट क्षेत्रको घोषणा गर्ने तथा व्यावसायिक कफी, अलैँची तथा केरा खेती सम्बन्धी कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गर्ने र पशुपक्षी पालन तथा कृषिमा लगानी बढाउने यस गाउँपालिकाको योजना रहेको छ।
यस हामीले वडै कार्यालयबाट चाहिँ हामीले कृषिको लागि भनेर अलिकति बजेट छुट्याएर यसमा कागतीका बिरुवा प्रत्येक घरमा चाहिँ हामीले 5 देखि 7 बिरुवा रोपेर परीक्षण गरेका थियौँ। यसमा चाहिँ अनुगमन गर्दाखेरि राम्रै पाइएको छ। अब 1-1.5 वर्षमा चाहिँ आम्दानी हुन सुरु गर्छ र यहाँ चाहिँ विभिन्न चाहिँ मोडल फर्महरू चाहिँ खोलिएको छ। अब युवाहरूलाई स्वरोजगारको चाहिँ हिसाबले यहाँ बुङ्गुर फर्महरू चाहिँ अब 5-6वटा बुङ्गुर फर्महरू छन्, भैँसी गाई फर्म छन्, बाख्रा फार्म चाहिँ लगभग लगभग 17-18वटा चाहिँ बाख्रा फार्महरू छन्। अब कृषि यो उसमा चाहिँ तरकारीको चाहिँ फर्महरू छ, सघन बाली सदन समूह छ, उसले चाहिँ विभिन्न चाहिँ उन्नत जातका चाहिँ बिउहरू तरकारी खेतीहरू गर्दै आएको छ।
गाउँपालिकाले एक घर एक बिरुवाको नीति अवलम्बन गरेको छ भने एक घर एक धाराको नीति समेत अगाडि बढाइरहेको छ। समथर भूभाग र केही भागमा सिँचाइको सुविधा रहेकाले कृषि क्षेत्रमा राम्रो सम्भावना रहेको छ। बाख्रा, खसी, कुखुरा तथा गाई भैँसी पाल्नेको संख्या पनि अत्याधिक रहेको छ।
मेन टार्गेट चाहिँ खास गरी कृषि र पशुपन्छी चाहिँ छ, जुन चाहिँ अब नेपाल एउटा कृषि प्रधान देश भएको हुनाले पनि कृषि र पशुपन्छीलाई बढी प्रायोरिटी दिएर चाहिँ योजनाहरू चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
पशुपालनबाट राम्रो आम्दानी गर्न सकिने हुनाले गाउँपालिकावासीहरू पशुपालनतर्फ आकर्षित भएका देख्न सकिन्छ।
कृषकको हिसाबमा चाहिँ हामीले बाख्रा, भेडा, मौरीको पकेट क्षेत्र घोषणा गरेका छौँ। हामी प्रपर त्यसरी नै घोषणा गरे। अहिले धानको पकेट क्षेत्र, बोट बिरुवाको पकेट क्षेत्र, किनभने अब कुनै ठाउँमा एभोकाडोको पकेट क्षेत्र भने कुनै ठाउँमा कागतीको पकेट क्षेत्र, कुनै आलु पकेट क्षेत्र पनि छ हाम्रो। किनभने अहिले भर्खरै अब सुरुवात हुँदैछ कोल्ड स्टोर पनि। अहिले हामीले राष्ट्रिय योजना आयोगमा हामीले 3 वर्षे रणनीतिक योजनाका साथ हामीले बजेट मागेका छौँ। त्यो बजेट पनि परेको छ। हामीले अहिले यो वर्ष 1 करोड 37 लाखको कार्यक्रम छ। यो वर्ष 30वटा पकेट बनाउने, 3 वर्षभित्र 90वटा पकेट क्षेत्र बनाएर यसलाई अलि आधुनिक कृषिमय गर्ने चाहिँ हाम्रो लक्ष्य छ। उत्पादन चाहिँ हामीले अहिलेसम्म गरेको चाहिँ उत्पादन धान, मकै, कोदो, तैपनि अरू फलफुलको बिरुवाहरूको पनि सुचारू छ। तरकारी उत्पादन क्षेत्र विकास पनि हामीले गर्दैछौँ।
तर अब हामी मात्रै कसिएर भएन, किसानहरू पनि त्यो हितमा कसिनु पर्ने रहेछ। हामीले आधुनिकीकरणको अब मेसिनी औजारहरू र आलुको बिउ, तरकारी बिउहरू, माउरीको घारका व्यवस्थापनको लागि पनि यो पकेटलाई चाहिँ निर्धारण गर्ने भनेर हामीले त्यो चाहिँ अगाडि बढाएका छौँ। दुईवटा क्षेत्रमा आलु पकेट क्षेत्र घोषणा छ। आलुको भण्डारण पनि व्यवस्थापन छ राष्ट्रिय स्टोर 8 नम्बर वडामा भने त्यसले चाहिँ थोरै हामीले यो वर्ष चाहिँ आलुको बिउ अन्त लिनु थोरै ल्यायो, तर यो वर्ष त्यहीँबाट चाहिँ आलुको बिउको व्यवस्थापन गरियो।
स्थानीय आवश्यकता पहिचान गरी सोका लागि स्रोत साधन जुटाई बढीभन्दा बढी आवश्यकताको परिपूर्ति गर्ने जिम्मेवारी स्थानीय तहको रहेको छ। ओडा स्तरबाट आवश्यकताको पहिचान एवं प्राथमिकीकरण गरी आएका योजनाहरूलाई विभिन्न चरणको छलफल, सम्भाव्य स्रोत र साधनहरूको आधारमा योजना एवं कार्यक्रमहरूको छनौट गर्दै आएको छ यस गाउँपालिकाले।
पालिका जुन स्थानीय सरकार आइसके पछाडि एकार्ड सञ्चालनको लागि त अब तपाईँको स्थानीय सरकारले नै जिम्मा आइसके पछाडि हामीले अब चाहिने चाहिँ विद्यालय चाहिने कुराहरू जस्तै यो भौतिक निर्माणको कुराहरू भयो होइन, तपाईँको चाहिँ विद्यार्थीको चाहिँ विभिन्न चाहिँ खेलकुदको विषय सम्बन्धी भयो, विविध सम्बन्धी चाहिँ स्थानीय सरकारबाट चाहिँ हामी उपलब्ध हुन्छ सर। भवनको अवस्था चाहिँ सर हाम्रो चाहिँ यो प्रस्तावित चाहिँ आबी हो होइन। हामी किनभने जिरोबाट स्टार्ट गरे हो खास चाहिँ अहिले चाहिँ लगभग लगभग हामीलाई पर्याप्त पुग्ने चाहिँ छ। अरू केही मात्रामा चाहिँ यो कम्प्युटर ल्याबको लागि, तपाईँको लाइब्रेरी रुमको लागि होइन, कम्प्युटर रुमको लागि चाहिँ अलिकति समस्या चाहिँ छ सर।
भौतिक पूर्वाधार विकास सँगसँगै शिक्षालाई पनि प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। कुनै पनि देशको विकासको लागि शिक्षा नै मूल मेरुदण्ड हो भन्ने कुरालाई आत्मसात गर्दै यस गाउँपालिकाले शैक्षिक क्षेत्रको सुधारमा फड्को मारेको छ। विद्यालय भवनहरू निर्माण, शिक्षकहरूको व्यवस्थापन, खेलकुद मैदान लगायतका विभिन्न विषयमा गाउँपालिकाले विद्यालयहरूलाई सहयोग गर्दै आएको छ।
शिक्षालाई पहिलेको भन्दा बिस्तारै गुणस्तरीय बनाउने, अब त्यसलाई विधिवत रूपमा आइसिटीको कार्यक्रमहरू दिएर त्यसलाई चाहिँ अलिक गुणस्तरीय बनाउने, शिक्षकहरूलाई तालिमको व्यवस्थापन, त्यस्तै यो कोरोना महामारीले गर्दा अलि बृहत रूपमा त्यो काम गर्नु नसकिया हुनाले यो वर्ष चाहिँ शिक्षकहरूलाई तालिमको त्यो आइसिटी कार्यक्रमहरू सञ्चालन गरिएको छ। तर पनि हामीले शिक्षालाई थोरै नै गुणस्तरीय बनाउनुपर्छ, टिचरहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ हामीले टिच फर नेपालसँग नि सम्झौता गराएर अब शिक्षकहरूको पनि व्यवस्थापन गरियौँ। 2 वर्षसम्म त्यसको पनि कार्यक्रम काम गरियो। 30 जनाभन्दा 16 जना मान्छेलाई, पहिले हामीले 30 जना माग्या, 16 जना मान्छेलाई चाहिँ व्यवस्थापन गरियो। यो वर्ष चाहिँ त्यो टिच फर नेपाल चाहिँ छैन, तैपनि शिक्षकलाई गुणस्तरीय बनाउनुपर्छ भनेर गाउँपालिकाले नै त्यसको लागि व्यवस्थापन चाहिँ सुरुवात गरिएको छ।
यस गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई पनि मुख्य प्राथमिकतामा राखी कार्यहरू अगाडि बढाएको छ। स्थानीय तहको निर्वाचन हुनुपूर्व स्वास्थ्य भवनहरूको अभाव रहेको भए पनि स्थानीय सरकारको गठन भएसँगै स्वास्थ्य भवनहरू निर्माण भइरहेका छन्।
स्वास्थ्यमा चाहिँ पहिलेको भन्दा धेरै विकास छ। हामीले हस्पिटल नभए पुरै स्वास्थ्य संस्थाहरूमा हाम्रो प्रत्येक वडाको सिएचयुमा सबै कुरा स्वास्थ्यमा चाहिँ सबै भवन बनिसकेका छ भने अब स्वास्थ्यलाई हेलो आमा कार्यक्रम पनि निरन्तरता अगाडि बढेको छ। किनभने यो त्यसको भनेको के रहेछ त भन्दा घरमा सुत्केरी हुने अलि बढी मात्रा देखिया हुनाले, डेलिभरी हुने देखिया हुनाले हामीले हेलो आमा कार्यक्रमले चाहिँ स्वास्थ्य संस्थामा ल्याएर सुत्केरी बनाउनुपर्छ बर्थिङ सेन्टरमा भनेर त्यसको चाहिँ हेलो आमा कार्यक्रम पनि हामीले निरन्तर गरेका छौँ भने स्वास्थ्यलाई प्रमुखता हामीले अरू सिएचयुहरू पनि थपेर कार्यक्रमलाई सञ्चालन गरेका छौँ।
स्वास्थ्य चौकीले दिँदै आएको सेवालाई थप विस्तार गर्दै यस गाउँपालिकाले सुरक्षित मातृत्व अन्तर्गत हेलो आमा कार्यक्रम पनि सञ्चालन गरेको छ। गर्भवती महिलाहरूलाई निशुल्क चेक जाँच सहित 3000 बराबरको पौष्टिक आहार समेत गाउँपालिकाले वितरण गर्दै आएको छ। पहिलेको भन्दा स्वास्थ्यमा निकै सुधार आएको र बिरामीहरूको संख्या घटेको अनुभव सुनाउनुहुन्छ स्वास्थ्यकर्मी अमृता खनाल।
हाम्रो यो निर्वाचन भइसकेपछि जुन स्वास्थ्यमा हेर्नुपर्ने स्थानीय तहले चाहिँ गर्नुपर्ने कुराहरू आवश्यक थप चाहिँ अब गर्नुभएको छ। हाम्रोमा चाहिँ पहिला चाहिँ यो वडा चाहिँ यो कार्यालय चाहिँ पुरानो थियो र अहिले जुन स्थानीय तह आइसकेपछि नयाँ भवन बन्दैछ।
त्यसमा पनि यो संस्थामा सहयोग गरेको भनेको अब पहिला पुरानोदेखि चल्दै आएको स्वास्थ्य सेवाहरू जस्तो परिवार नियोजन सेवा, सुरक्षित मातृत्व अनि गाउँघर क्लिनिकहरू, निःशुल्क ओपिडी सेवाहरू त सञ्चालनमा थियो। त्यसको साथसाथै यो सुरक्षित मातृत्व अन्तर्गत रहेर हाम्रो यो गाउँपालिकाले चाहिँ अहिले हेलो आमा कार्यक्रम भन्ने कार्यक्रम ल्याएको छ। त्यसमा चाहिँ विशेष गरेर गर्भवती तथा सुत्केरी महिलाहरूलाई जाँच गर्नेदेखि लिएर उहाँहरूलाई प्रोत्साहन स्वरूप 3000 बराबरको यो अन्डा चनाहरू वितरण चाहिँ गर्नुहुन्छ। एकदम राम्रो छ अहिले चाहिँ।
धार्मिक र सांस्कृतिक हिसाबले परिचित यस गाउँपालिकामा विभिन्न मठ मन्दिर र गुम्बाहरू पनि छन्। यस गाउँपालिकाको वडा नम्बर 3 मा रहेको साङ्गे छयोलिङ्ग गुम्बा बौद्ध धर्मावलम्बीहरूको आस्था र धरोहरको केन्द्र हो। यस गुम्बामा देशका विभिन्न ठाउँबाट बौद्ध मार्गीहरू आउने गर्दछन्। भुटानका कलाकारहरूले निर्माण गरेको यस गुम्बा कलाको हिसाबले निकै आकर्षक रहेको छ। यस गुम्बामा विभिन्न किसिमका मूर्तिहरू छन्, जसको आआफ्नै विशेषता पनि छन्।
गुम्बाको नाम चाहिँ अब साङ्गे छोइलिङ भनेको, साङ्गे भनेको भगवान भएको, बुद्ध भएको, बुद्ध भगवान। छोइ भनेको शास्त्र, धर्मशास्त्र भयो। यो अब हाम्रो गुरुहरू लामा जो सङ्घले पढ्ने। लिङ भनेको जो यो भूमि, यो भूमि हो। यसको लागि अब यो ध्यान साधन गर्ने मान्छे अब सुख शान्तिको लागि, आफ्नो सुख शान्ति समृद्धिको लागि फाइदा हुन्छ। यो किसिम एउटा यो हाम्रो संस्कार संस्कृति पनि एउटा त्यसको पनि जगेर्ना हुन्छ यहाँ। यसमा आउनु त मान्छे आउँछ धेरै टाढा टाढाबाट, जस्तो अब बुद्ध धर्म मार्गीहरू आउँछ, टाढा टाढामा अवलोकन गर्न आउँछ। यहाँ गाउँको अब वारिपारि हाम्रै लामा गाउँको सबै धर्मावलम्बीहरू र यो अष्टमी, दशमी, औँसी पूर्णिमामा हामीले यो र भगवानको जो आजा पूजा हुन्छ त्यसको दिनहरू तोकेको दिन हुन्छ हैन, त्यो दिनमा चाहिँ पूजा हुन्छ।
विभिन्न असहजता र चुनौतीहरूको बावजुद पनि गाउँपालिका क्षेत्रलाई व्यवस्थित रूपमा विकास गर्न लागि परेको छ दोर्दी गाउँपालिका। गाउँपालिकावासीहरूमा सुशासन अनुभूति दिलाउन पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्व अभिवृद्धि गरी सेवा प्रवाहलाई सरल, सहज र सुलभ बनाउँदै आएको छ दोर्दी गाउँपालिका।
कार्यालय प्रशासनिक भवनको कुरा गर्नु पर्दाखेरि चाहिँ सर्वप्रथम त हामी साबिक कृषि इकाइमा चाहिँ बसिरहेका छौँ, जुन चाहिँ पहिलेदेखि अलिक व्यवस्थित भएको हुनाले चाहिँ अब नयाँ प्रशासनिक भवनको लागि चाहिँ हामीले उति साह्रो चाहिँ प्रायोरिटी दिइरहेको अवस्था छैन। र सेवा प्रवाहको चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ अब एकदम अनलाइन गरेको छौँ। अनलाइनमा चाहिँ जस्तै राजस्व पनि अनलाइनमै गर्छौँ होइन त, पञ्जीकरणको कामहरू पनि अनलाइन मार्फत नै छ। र कति अब वडा कार्यालयबाट गाउँपालिकामा गर्ने सेवा प्रवाहहरू चाहिँ अनलाइन मार्फत चाहिँ भइराखेको छ, जसले गर्दा चाहिँ जनताहरूलाई चाहिँ धेरै सजिलो भएको अवस्था छ अहिले चाहिँ।
महिला, बालबालिका, दलित, जनजाति, आदिवासी, अपाङ्गता भएका व्यक्ति तथा पिछडिएका क्षेत्रको आर्थिक सामाजिक स्थितिमा सुधार ल्याएर सशक्तिकरण गर्न यस गाउँपालिकाले स्रोत साधनको अधिकतम परिचालन गर्दै आएको छ।
जस्तै हामी जस्तो चाहिँ अलिकति चाहिँ ठाउँ अलिकति चाहिँ अब यो रिमोट एरियामा परेको ठाउँलाई पहुँच पुग्ने थिएन, पछाडि नै थियो। जब चाहिँ हामी नगरपालिका गाउँपालिका चाहिँ सङ्घीयता लागू भयो, सुरु भयो, त्यस पछाडि चाहिँ हामी जिम्मेवारीमा आयौँ। अब जिम्मेवारीमा आउँदाखेरि एउटा जिम्मेवारी बोध हुँदो रहेछ, यहाँको आवश्यकता के हो भन्ने कुरामा अब यो 5 वर्ष 60 महिनामा के गर्नुपर्छ भन्ने कुरामा मान्छेले चिन्तित हुँदो रहेछ। सो अनुसारमा अब यहाँ पहिला चाहिँ अब बाटो चाहिँ धुले बाटो हल्का चाहिँ मात्रै गरिएको थियो। यो पाखा पखेरो चाहिँ यो फलिने चाहिँ जग्गा जहाँ कि मैले चाहिँ 5 वर्ष कार्यकालमा सबभन्दा बढीमा धेरैमा गरेको छु, गर्न त सबै विधामा चाहिँ हात हालेको छु र सबभन्दा फोकस भनेको अब यो सडक नै हो।
तरिकाले हामीले अब जस्तै भौतिक पूर्वाधारतर्फ शिक्षा, स्वास्थ्य इत्यादि कुराहरूमा धेरै प्रगति भएको म देख्दछु। तर सर्वप्रथम हामीले स्वास्थ्यतर्फ हेर्ने हो भने पहिले स्वास्थ्य भवन चाहिँ हाम्रो एउटा टहरा मुनि नै बसिरहेको थियो, अहिले स्वास्थ्य भवन पनि निर्माण भइसकेको अवस्था छ।
अब एउटा गाउँ गाउँमै तपाईँको जनताले अब सिधै तपाईँको पहिला केन्द्रीय सरकारमा जोडिनुपर्ने, तर अहिले त तपाईँको आफ्नै एउटा गाउँघरमा तपाईँको एउटा स्थानीय सरकारमा गएर पनि तपाईँको कुनै पनि एउटा विकास निर्माणका योजनाहरू तपाईँको माग गर्न सकिरहेको छ। तपाईँको एउटा अधिकार पनि तपाईँको सुनिश्चित भएको छ। र यो अर्थमा चाहिँ अब मैले भन्नुपर्दा एकदमै तपाईँको यो अब सङ्घीय सरकारले एकदमै एउटा गाउँ गाउँमा तपाईँको एउटा विकास निर्माणमा एकदमै टेवा पुर्याएको।
स्थानीय जनताको आवश्यकता चाहना अनुसार विकासलाई गति दिनको लागि कटिबद्ध रहेको छ दोर्दी गाउँपालिका। आगामी दिनमा दोर्दी क्षेत्रलाई सबल, सक्षम र विकसित गर्न यस दोर्दी गाउँपालिका सफल रहोस्।